नक्खु कारागारबाट हाम्रा सभापति रवि लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। आज बिहान करिब 2-3 चोटि नै मेरो रविजीसँग कुरा भयो। उहाँ असाध्यै खुसी हुनुहुन्छ र उहाँले 2-3 वटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु होला स्वर्णिमजी भनेर आज भन्नुभएको छ। उहाँको पहिलो सन्देश छ, यहाँहरू आज जोडिनुभएका सम्पूर्ण साथीहरूलाई, विवेकशील साझा पार्टीलाई मेरो न्यानो स्वागत छ भनेर सुनाइदिनुहोस् भन्नुभएको छ। दोस्रो, रविजी यस्तो चाहिँ अब मिडियाबाट आउनुभयो हुनाले म पनि छक्क पर्छु, ट्वाक्क ट्वाक्क मिलाएर चाहिँ सन्देश पठाइराख्नुहुन्छ। आज चाहिँ उहाँले के भन्नुभयो भने, हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवार भएका छौँ, यो सुनाइदिनु होला भनेर भन्नुभएको छ। र अघि समीक्षाजीले कुलिङ पिरियड भन्नुभयो, उहाँको यो आग्रह पनि छ दुवै पार्टीका पार्टी पंक्तिलाई केही समय विश्राम गर्नुहोस्। कुलिङ पिरियड, मिडियालाई हेडलाइनहरू चाहिन्छ, समाचारहरू चाहिन्छ। यो सनसनीपूर्ण संसारमा हामी छौँ। टिआरपी भनेका छन्, मिडिया बाइट्स भनेका छन् इत्यादि, भ्युजहरू भनेका छन्, त्यतातिर नलाग्न हुन रविजीको विशेष आग्रह छ। मिडियामा तानेर एउटा बोलाइदिने, चिप्ल्याइदिने, त्यसैलाई ट्रोल गर्ने, हेडलाइन बनाउने र यसले हाम्रो जुन विराट महान उद्देश्य छ, दुईटा पार्टी यसरी एकीकरण हुँदै गर्दाखेरि त्यसलाई डिस्ट्र्याक्सन, यो नोइजतिर जान्छ। यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक साथीहरू र विवेकशील साझा पार्टीसँग हिजो आजसम्म आबद्ध हुनुभएका सबैलाई यो मिडियाको फ्रेन्जीमा चाहिँ नतानी नहुन, डिस्ट्र्याक्ट नहुनको लागि नक्खु कारागारबाट हाम्रा सभापति रवि लामिछानेजीले विशेष सन्देश पठाउनु भएको छ। यसलाई पनि राम्रोसित ग्रहण गरिदिनु होला।
बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ। म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौं थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रासोपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहने।
राजाले देश बिगार्यो, राजाले देश बिगार्यो, राजा सधैँ राजा भइरहने, हामी पनि राजा हुनुपर्छ भनेर काङ्ग्रेस एमाले राजालाई खतम गरेर अनि राजा भएर राज चलायो नेपालमा। ल हेरौँ है, राजा भएर राज चलायो काङ्ग्रेस एमाले। बहुदल लिएर आयो अनि चाहिँ नि दलीय व्यवस्था सुरु गर्यो। दलीय व्यवस्था सुरु गर्यो, ठुलो पार्टी बने अनि एमाले र काङ्ग्रेसले हाली मुहाली गरे, राजा फाले, राजाका ठाउँमा बसे, तिनीहरूले नप्पाइसय घैँतालिस राजाहरू भर्ती गरे। ल हेरौँ है, उदाहरण जल्दो बल्दो उदाहरण सब जनताका आँखा अगाडि छन्। झोला बोक्ने चाहिँ नि पितृहरूलाई त केही भन्नै छैन। झोला बोक्ने पितृ भनेका तिनै चाहिँ नि तिनैबाट हुर्किएका, तिनैबाट पालपोस गरेकाले झोला बोक्नै पर्यो, पितृ भएर पिन्ना गुल्ट्याउनै पर्यो होइन, झोला बोकेर हिँड्न पर्यो। अनि त्यस कारणले फेरि के भन्नु, काङ्ग्रेस एमाले देश सक्यो, देश बनाएन भनेर 10 वर्षभित्रमा अनि चाहिँ नि सिङ्गापुरको झिङ्गापुर बनाइन्छ भनेर एउटा जङ्गली जङ्गल पस्यो। जङ्गलीले 12 वर्ष द्वन्द्व गर्यो। 12 वर्ष द्वन्द्व गरेर नेपालभित्र के के बनेको थियो सत्यानाश बनायो। लुट्ने ठाउँ लुटो, चोर्ने ठाउँ चोरो, मान्छे मार्ने ठाउँ मारो, राम्रो राम्रो मान्छे जति सक्यो, पण्डितहरू सक्यो, मन्दिर मन्दिरमा गएर ठुल्ठुला पण्डितलाई तान्ने, मार्ने, छाला काट्ने, टिचरहरूलाई ठाला, यो देखेका कुरा हुन्। देखेका कुरा बोल्दाखेरि अनि जङ्गलीको बाणलाई पच्दैन भने गुखा, त्यो अन्न खान पर्दैन। अनि चाहिँ नि अब आएर जङ्गलीले 10 वर्ष सिङ्गापुर बनाउँछु भनेको नेपाल 20 वर्ष भयो, जङ्गली पनि सत्तामा पुगेको 20 वर्ष भइसक्यो। अनि जङ्गलीले त मङ्गल मात्रै गरिरहेको छ, पुरा चाहिँ नि राष्ट्रको के भन्छ सम्पत्तिहरू सको, कल कारखानाहरू ती टाइममा बन्द भयो, राजाले बनाएका जतिसम्म राजाले विकास गरेका थियो नि, राज संस्थाहरूले विकास गरेका थियो नि, त्यति बेलासम्म नेपाल नेपाल थियो। जब जङ्गलीहरू छिरे काङ्ग्रेस एमाले माओवादीका जङ्गली, त्यहाँबाट देशलाई चाहिँ नि तहस नहस जम्मै भएका चिज बिगार्न बेगर एउटा केही बनाएको छैन तीन पार्टीले। यो जङ्गलीको पार्टी एमाले, काङ्ग्रेस, माओवादीहरूले यिनले लुट्न, ठग्न, अपराध गर्न, देशमा व्यथिति फैलाउन बेगर विकास जिरो। अझै विकास गरेछ ओलीले भन्ने हगेर खा, अनि काङ्ग्रेसले गर्यो भन्ने हगेर खा, अनि चाहिँ नि त्यो जङ्गली छ नि, जङ्गली, त्यो त जङ्गलीको राजा पुरा चाहिँ नि नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बोट्याएर घरबाट थुतेर जङ्गलमा घुसेर आफू लुकेर त्यहाँबाट क्रान्ति गरेको अरे यसले, क्रान्ति, रगतको क्रान्ति, नेपालका दाजुभाइ मारेर, नेपालका दिदीबहिनी मारेर नेपालको संरचना आगो लाएर क्रान्ति हुन्छ अरे। ल क्रान्ति गरौँ है, ल है एउटा कुरो ल हेर, सबैभन्दा इमान्दारी यहाँ को रहेछ भन्ने कुरा। त्यसपछि जङ्गलीले पनि गरेन भनेर हाम्रा युवा दाजुभाइ राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो रवि दाई उदाउनु भयो, रवि दाई उदाउनु भयो। जङ्गली त लुकिया थियो, जङ्गलीको लिडरलाई पनि त समाउनु पर्थ्यो नि त्यति बेला, समाएर भित्र जाक्नु पर्थेन। अनि चाहिँ नि अहिले सम्पूर्ण जङ्गलीलाई फाल्नको लागि भनेर हाम्रो युवा दाजुभाइहरू पार्टी खोलेर हाम्रो रवि दाई आउँदाखेरि कताबाट यसलाई मार्नुपर्छ, देशमा राम्रो गर्ने तिमी तीन पार्टी हुँदै होइन, हेक्का रहोस् झोला बोक्ने झोले गुखानीहरूलाई हेक्का रहोस्। यो चाहिँ नि इतिहास पछाडि पल्टेर हेर तिमीहरूले के गरिरहेछ काङ्ग्रेस, एमाले, माओवादी जङ्गली अपराधीहरूले। राजाले गरेको विकास पनि तहसनहस बनाएछ। अनि त्यसपछि रवि दाई आएपछि, रवि लामिछाने आएपछि अब नेपालमा हामी अस्ताइन्छ कि भनेर रविलाई जुन पार्टीको लिडरलाई लिएर गएर जेलमा नाना भाँती आरोप लगाएर चोर्ने, ठग्ने अनि अपराध गर्ने तीन पार्टी एमाले, काङ्ग्रेस, माओवादी तिनको चाहिँ नि आरोप खेप्ने रवि दाई भएर रवि लामिछाने जुन नयाँ पार्टीको लिडरलाई लिएर गएर थुनेको छ, किनभने हामीलाई खत्तम गर्ने भयो भनेर। तिमीहरूले राजा खत्तम गर्न हुने, तिमीहरूले काङ्ग्रेस एमाले जङ्गलीले खत्तम गर्न समयमा, अनि तिमीहरूलाई खत्तम गर्न अब नयाँ युवाले नहुने, नयाँ युवा पनि तिमीहरूको मार्ने षड्यन्त्र छ। यो तिमीहरूको ठुलो भुल छ, याद राख है जङ्गलीहरू। काङ्ग्रेस एमाले माओवादीको जङ्गली तँहरूले राम्रोसँग कान खोलेर सुन, देश बिगारेको भनेको तिमी तीन पार्टीले हो, आगो लाएको भनेको राजाले बिगारेको थिएन, राजाले बनाएकै थियो। शक्ति बोल्न पर्छ, राजाको घरमा डाका डाल्न पसेको तिमी तीन पार्टी अपराधी हो, काङ्ग्रेस एमाले माओवादी। यो इतिहास गवाह छ। झोला बोक्नेले दुई चार कुरा रेबिज लागेको कुकुर झैँ भुक्दैमा केही हुनेवाला छैन। अनि अर्को कुरो, अनि तिमीहरूले खुलेआम कोही लुकेर क्रान्ति गर्यौ, कोहीले चाहिँ नि जनता मारेर क्रान्ति गर्यौ भने, कोहीले राजा मारेर क्रान्ति गर्यौ भने, अहिले शान्तिसित क्रान्ति गर्दा रवि लामिछानेलाई अत्याचार तिमीहरूले यति गर्यौ नि, किन मान्छे मार्नु पर्ने हो क्रान्ति गर्नलाई? राम्रो काम गर्न मान्छे मार्न पर्ने हो? नो। अनि चाहिँ नि जेनजीले त्यसपछि चाहिँ नि यो भएन भनेर जेनजीले चाहिँ नि आन्दोलन गर्दा जेनजीकामा पनि यत्रा मान्छे मर्यो। ल हेर, जेनजीको आन्दोलनमा पनि यत्रा मान्छे मर्यो, सरकार पक्षले नै यो मारेको छ। अनि त्यसपछि चाहिँ नि जेनजीको आन्दोलनमा पनि रगताम्य त भयो, सिर्फ एउटा मात्रै मान्छेको क्रान्ति सफा छ, रवि लामिछाने। नो एभ्रीबडी। आजसम्म नेपालको इतिहासमा एउटा मात्रै छ, न देशको हानि हुने, न देशका संरचना भत्किने, न देशका जनता मर्नुपर्ने। रवि लामिछानेको क्रान्ति मात्रै आजसम्म चोखो र राम्रो छ। याद रहोस् तिमीहरू, तिमी अपराध गरेर क्रान्ति गरेर अगाडि आउने तिमी अपराधीहरू, तिमीहरू तहस नहस भइसकेका छौ। अब तिमीहरूलाई।